संसदमा विपक्षीहरू विभाजित हुँदा उनीहरूको शक्ति कमजोर भएको छ भने सरकारलाई हाइसन्चो भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै जेठ 13 गतेदेखि विपक्षी दलहरूले प्रतिनिधि सभा बैठक अवरुद्ध गरे। लगातार 18वटा बैठक अवरुद्ध गरेपछि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र सत्तारूढ दलसँग दुई बुँदे अमूर्त सहमति गरेर पछि हट्यो। तर रासोपाले यो सहमतिमा चित्त बुझाएन। विपक्षीलाई एकजुट बनाउने जिम्मा प्रमुख प्रतिपक्षी दलको भए पनि माओवादी केन्द्र त्यसमा चुकेको छ।
हेर्नु, अब एकमत हुनपर्ने भन्ने कुरा चाहिँ त्यो आइडल कुरा नै रहेछ हैन। सत्ता पक्षमा हुने पार्टीहरू त एकमत हुन सक्दैनन् भने प्रतिपक्षमा हुने पार्टीहरूका पनि आफ्ना आइडियोलोजी छन्, आफ्ना विचार छन् हैन, आफ्ना कार्यशैली छन्। त्यस कारणले गर्दा सधैँ एकै रूप एउटै रूप हुन्छ भन्न सकिँदैन। अब राप्रपासँग हाम्रो आधारभूत रूपमै मिल्दैन कति कैयन विषयहरू, हामी एक ठाउँमा आउन सक्ने स्थिति नै भएन। जहाँसम्म रासोपासँगको कुरा छ, रासोपासँग हामी लामै समय प्रतिपक्षमा सँगसँगै पनि छौँ, विषयवस्तु मुद्दा उठाउने हिसाबले पनि हामी सँगै छौँ। र यो पछिल्लो समयमा थोरै फरक देखिया, तपाईँले भन्नुभएको कुरा साँच्चै हो, थोरै फरक देखिया छ। उहाँहरू निरन्तर आन्दोलनमै हुनुहुन्छ, हामीले केही समयको लागि होल्ड गरेका छौँ।
विपक्षी रासोपाले गृहमन्त्रीको राजीनामा र छानबिन समितिको मागलाई यथावत राखेर प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आएको छ। उसलाई राप्रपाले आंशिक साथ दिएको छ। तर प्रमुख प्रतिपक्षी मैदानबाट हटेपछि सत्तापक्षले बाँकी विपक्षीलाई पेलेरै संसद चलाइरहेको छ।
एजेन्डा चाहिँ सबैको समान छ, तर त्यसलाई हेर्ने त्यो मुद्दालाई प्रतिक्रिया दिने तौर तरिका र शैली चाहिँ अलग देखिएको छ। अब हरेक पार्टीको आफ्ना आफ्नै तरिका हुन्छ, आफ्ना आफ्नै सोच विचारहरू हुन्छ। हामीले प्रस्ताव राख्ने हो, यो प्रस्तावमा कुन दललाई कति चित्त बुझ्छ सोही अनुसारले आउने हो। अब प्रमुख प्रतिपक्ष नेकपा माओवादी चाहिँ दुई बुँदे सम्झौतामा गइसके पछाडि यो मुद्दालाई हामीले निरन्तर रूपमा एउटा अडानका रूपमा कायम राखेर गरिराखेका छौँ। सक्दा राप्रपा पनि जोडिँदा हुन्थ्यो यो मुद्दामा, तर अब उसले फेरि विद्रोहको अलग शैलीलाई रोजेको छ।
माओवादीले अलग बाटो समाते पनि अन्य विपक्षी पनि एउटै नीतिमा छैनन्। राप्रपा संसदमा रासोपाले गरेको अवरोधलाई समर्थन गरिरहेको छ, तर ओइल घेराउमा सँगै जाँदैन। उसले बरु अर्को फरक नीति लिएको छ। सत्तापक्षले जबरजस्ती गरेको आरोप लगाएर बैठक बहिष्कार गर्ने गरेको छ। रासोपाको ओइल घेराउलाई पेलेरै देखाइरहेको सत्तापक्षले राप्रपाको बहिष्कारलाई त झन् पुरै व्यवस्था गरिरहेको छ।
अनि स्वाभाविक हो, हामीले त प्रस्ताव राखेको हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, मैले आफै स्वयं प्रस्ताव राखेको हो। तर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ राप्रपासँग भन्दा पनि प्रचण्डहरूसँग चाहिँ लोयल भइरहेको अवस्था देखिन्छ। उहाँहरू पनि प्रचण्डलाई बोकेर यहाँसम्म 70 दिनसम्म प्रचण्डलाई काँधमा बोकेर हिँड्नुभयो। 18औँ दिनमा गएर प्रचण्डले धोका दिनुभयो। धोका भन्दा पनि अब के भन्छन्, ढोकाबाट निकालेर बाहिर फ्याँकिदिनु भयो। अझ पनि उहाँहरू सुध्रिनु भएको छैन यो विषयमा। अब हिजो पनि मैले संसदको दृश्य हेर्दा बडा रमाइलो अचम्म लाग्यो मलाई। जबकि भिजिट भिसा प्रकरणमा अहिले हामी विशेष गरेर दुईवटा दल मात्रै संसदमा उभिरहेका छौँ विरुद्धमा। तर हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन बोल्दाखेरि उहाँले विरोध जनाइराख्नु भएको छ त्यहाँ उभिएर पद विरोध जनाएको हो नि त। तर उहाँहरूले बोल्दा हामी चाहिँ समर्थन गरेर बसेका छौँ। तर प्रचण्डका माओवादीका सांसदहरू बोल्दाखेरि चाहिँ उहाँहरू चाहिँ फेरि विरोध नगरेर चुप लाएर बस्नु भएको छ।
ठुला दल कांग्रेस र एमाले मिलेर सरकार चलाएको अवस्थामा विपक्षी दलहरू एकजुट भए मात्र सरकारलाई बलियोसँग खबरदारी गर्न सक्छन्। तर पहिला एकै ठाउँमा रहेका विपक्षी दलहरू तीन धारमा विभाजित हुँदा समग्र प्रतिपक्षी नै कमजोर देखिएको छ।
एकातिर नेपाली कांग्रेस र नेकपा एमालेको बलियो सरकार छ र संसदमा नेपाली कांग्रेस र नेकपा एमालेको बलियो उपस्थिति छ। अर्कोतिर चाहिँ नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बनेपछि संसदमा प्रतिपक्षी कमजोर थियो। त्यसमाथि कमजोर भएको प्रतिपक्ष पनि विभाजन भएको कारणले गर्दा संसदीय लोकतन्त्र र संसदीय लोकतन्त्रमा चाहिँ संसद भनेको प्रतिपक्षको मानिन्छ, तर संसदमा प्रतिपक्षले जति सरकारलाई जवाफदेही बनाउनका लागि चाहिँ जति प्रभावकारी र सशक्त भूमिका निर्वाह गर्न सक्नुपर्ने थियो, यसरी प्रतिपक्षमा रहेका पार्टीहरू पनि विभाजित भएपछि र अनावश्यक राजनीतिक अडान लिएको कारणले गर्दा अरू कमजोर भएको देखिन्छ।
प्रतिपक्षी दलहरूबीच संवादको कमी, परिपक्व नेतृत्वको अभाव र विचारधारात्मक स्पष्टताको सङ्कट देखिएको छ। एउटै माग उठाएर विपक्षीले सुरु गरेको आन्दोलन अहिले आफ्नै दिशामा मोडिएर छिन्न भिन्न हुने अवस्थामा पुगेको छ। अझ कतिपय अवस्थामा त अस्तित्वको सङ्कट र फेस सेभिङमा समेत पुगेको छ। कमजोर बनेका प्रतिपक्षको लाभ उठाउँदै सत्तापक्ष संसदमा बलपूर्वक अघि बढेको मात्र छैन, उसलाई हाइसन्चो जस्तै भएको छ र यसमा सभामुखले सत्तालाई नै साथ दिइरहनु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रकाश बम, काठमाडौँ।